नमस्ते, so welcome to the new vlog. ल यता आजको ल हेलो नमस्ते, so welcome back to the new episode. र स्वागत छ हजुरहरूलाई फेरि पनि यो दोस्रो भ्लगमा। किन मेरो यो न्युट्रल लाग्दैछ? सो अनि आज भने चाहिँ मौसम पनि चट्टै दामी तरिकाको भइदिइरहेछ होइन, लाइक प्लेजर टाइपको एकदम कुल शीतल छ होइन। यस्तै वेदर चाहिँ कन्टिन्यू भयो भने चाहिँ मजा आइदिन्छ नि त होइन। कोही बेला चाहिँ फेरि टन्नै घाम लागेर दिमाग खराब भइदिन्छ होइन। बट आज चाहिँ लिटरली it was Assam क्या। ल सो अहिले भने चाहिँ म मणिपालतर्फ लागिरहेको छु, because आज चाहिँ मेरो अल्ट्रासाउन्ड गर्ने दिन होइन। हिजो हल्का एसटिएनएम हस्पिटलमा यताउता भइयो, यताउता देखाइयो, बट आज चाहिँ ठ्याक्कै अल्ट्रासाउन्ड गर्ने दिन। And then forgot to put my chain. किन चिसो पस्दैछ भन्दैछु नि म चाहिँ, ए ठ्याक्कै पसेको रहेछ। ल सो ल दोस्रो डे दोस्रो भ्लग। एन्ड हिजोको अपडेट मैले दिइहालेँ तपाईँहरूलाई होइन, हिजो के गर्यो के गरेन भन्ने। ल STNM hospital always pack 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 होइन। एन्ड तपाईँहरूलाई जानकारी दिइहालेँ, हिजो चाहिँ यही हस्पिटलमा मेरो दिनभरि बसेको हो नि त होइन, दिनभरि यतै बसेको भयो। ल अहिले भने चाहिँ म तपाईँको एसटिएनएम हस्पिटलदेखि मणिपाल हस्पिटलतिर तर्फतिर। अब यहाँनिर यत्रो ठुलो हस्पिटल छ होइन, अल्ट्रासाउन्ड गर्नुको लागि नै अब अलिकति टाइम लाग्छ। मेरो हिजो यहाँनिर अल्ट्रासाउन्ड गर्नुको लागि दिएको थिएँ होइन, झन्डै तपाईँको यताउता गर्दाखेरि त मलाई त डिसेम्बरको टाइम दिइरहेछ क्या। अब डिसेम्बरको टाइम दिएर के गर्नु, मलाई म अहिले बिमार भएको होइन, त्यसले गर्दाखेरि अलिकति गाह्रै हुन्छ नि त। अब डिसेम्बरसम्म पर्खिनु सकिँदैन होइन, त्यो हो कुरा चाहिँ। लु त साथी हो, अहिले भनेपछि म तादुङ आइपुगेँ नि। लिटरली उकालो जाँदाखेरि चाहिँ बिचरा यहाँ गान्तोकको स्थिति चाहिँ खराब छ क्या। लेन रोड एकदमै नेसेसरी छ, because यस्तो डरलाग्दो जाम हुन्छ नि त यहाँ। ख्याल ख्यालमा आएर न कति बजे टाइम पनि हेर्ने मौका धरी पाएको छैन, because म हिँडेको हिँडेको छु नि त। जति सक्दो चाहिँ मलाई ढिलो चाहिँ नहोस् भन्ने खालको मैले सोचिरहेको छु नि त, because ढिलो भयो भने होइन। अब अहिले 9:32 भएछ, 9 बजी आइज भनिरहेको थिएँ, अब आधी घन्टा अलरेडी ढिलो भइरहेछ। आजको वेदर पनि यस्तो दामी भइदिइरहेछ, एज you can C है साथी हो। गरम पनि त्यस्तो छैन, लाइक जाडो पनि त्यस्तो डरलाग्दो पनि होइन क्या, तर दामी क्या वेदर चाहिँ अति बबाल अति मिठो खालको छ क्या यार। यो भोक भन्ने चिज पनि कस्तो हुन्छ यार। अब अरू बेला यति बेला भोक लाग्थेन होइन, अब टन्न 12 बजे 1 बजीतिर पनि आरामले खुवाइ हुन्थ्यो नि त, त्यस्तो केही टेन्सनै हुन्थेन नि त। तर अहिले भन्छ अहिले फेरि यार के हो यार, आज अब यसो हस्पिटल चेकअप गर्नु छ, अल्ट्रासाउन्ड छ, अब त्यही 9-10 बजीसम्म पनि भोक खानु नसक्ने जस्तो सिचुएसन भइदिइरहेछ क्या। यस्तो हुन्छ क्या भोकले चाहिँ नि, त्यो पनि आज मात्रै हुन्छ, फेरि अरू बेला हुँदैन यस्तो कुरा। गान्तोकको जाम चाहिँ यो खालको छ, कमाइ कसरी गर्ने हो।
कल्पना गर न जुडियो गरिब दुखीको सोरुम। कल्पना गर न साथी हाम्रो आउनेछ। ल फाइनली केटा हो, this is Manipal. ल यहाँदेखि उकालो चाहिँ सट्टै जाने छ। ल धेरै दिन बादमा मणिपालको अब यहाँ बाटोमा छौँ नि त म चाहिँ होइन, बाटोमा धेरै दिन बादमा एकछिन, धेरै दिन त क्या वर्ष भइसकिसक्यो होला यार मणिपालमा नआएको, किनभने अहिले एसटिएनएममा सबै बनाएर चाहिँ ढुक्कै छ नि त। ल बास्केटबल कोर्ट पनि ड्याङडुङ बनाइदिएछ। यहाँको नि स्टोरी डरलाग्दो छ क्या मेरो। Manipal referral central referral hospital Tadong CRH Manipal Manipal Manipal. Excuse me, ए बाइक पार्कहरू कहाँ गर्छ होला है? ए हो, दुविधा पारेछ क्या। ड्याम म्यान, एक चक्कर घुम्नु पर्ने रहेछ नि त फेरि। ल आज चाहिँ मणिपाल पनि एक चक्कर लगाइयो भयो लु बिहान बिहानै होइन। कतिजना यो उकालो जानु भएको थिएन होला, सो मैले देखाइदिएको क्या। Car parking, staff quarter block CDE. Okay ल साथी हो, आइपुग्यौँ मणिपाल फाइनली। राइट, ल फाइनली। राइट, सो ल अल्ट्रासाउन्ड भन्ने पनि टाइम यस्तो लाग्छ भनेर मैले सोचेको थिइनँ क्या। सो फाइनली मणिपालको यो अल्ट्रासाउन्ड पनि सकियो शरीरको एउटा। ल अब भने चाहिँ फेरि होइन 2 बजीतिर मात्रै रिपोर्ट आउँछ अरे नि त। सो त्यसले गर्दाखेरि अलिक झ्याउ भइदिइरहेछ क्या पार्किङ है। 2 बजीको बादमा मात्रै भन्दैछ नि त रिपोर्ट चाहिँ। सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब टक्क जाने हो केटाहरूको रुममा एकछिन होइन। अनि फ्युलअप पनि गर्नु छ आज चाहिँ। अब फ्युलअप पनि हल्का फ्युलअप पनि गरिहाल्ने नि त होइन, किनभने अब फ्युलअप चाहिँ नेसेसरी छ। सो टक्क फुल ट्याङ्की गर्दाखेरि लगभग लगभग यसमा नि 1000 रुपियाँको जस्तो जान्छ होला। पाल्छेन ल ठिकै छ भाइ। आमामामा यहाँ छ ड्युटी।
मजा छ?
मजै छ भन्नु, बस्यो फोन हेऱ्यो।
ए अँ,
अरे कहाँ भिडियो गरिरहेको रहेछ, कहाँ गएर न?
म एकछिन यहाँ अलिक चेकअप थियो।
ए सक्नुभएको?
अँ सकेको। अन्त पढ्दैछ होइन? ए ड्युटी मजा छ?
मजै छ बस्यो।
त्यस्तो केही छैन। को को छ यता केटाहरू?
छ, म छु, राजीव छ, राजीव त यहीँ हो, प्रवीण छ, रोहित छ, रोहित कलेज गर्दैछ।
ए अनि ड्युटी गर्ने चाहिँ को को गर्दैछ?
म मात्रै म राजीव।
फुट्दैन?
फुर्दैन त कहाँ छ छुट्टै हामीसँग।
छोड्यो? किन?
त्यतिकै हाउडेको लफडा।
के लफडा भयो?
हाउडेमा न्यु खोजेर त्यतिकै आफै छोडेको त्यसले रुम।
होइन ड्युटी चाहिँ?
हो नि माथि गर्दै थियो, कहाँ भन्छ बाइपास छेउमा गर्दै थियो।
ए अँ,
अहिले त छैन, नम्बर सम्बर सबै ब्लक गरिरहेको छ त्यसले मेरो नम्बरहरू।
ए अँ, ल भेट्छु भाइ, फोन गर्नु नि ल मलाई, ल कहिले हुन्छ के भयो भने फोन गर्नु।
हुन्छ दा, हुन्छ दा, हुन्छ हुन्छ दा।
ओके ल ल, गाउँको भाइहरू यहाँ रहेछ, खुसी लाग्यो होइन। ल मैले के भन्दै थिएँ भन्दाखेरि अब यहाँदेखि चाहिँ टक्क साथीहरूको रुममा जाने हो होइन। अनि त्यही हो आज दिनभरिको। आमामा, यस्तो क्रमवाला कल्किने बाइकहरू चाहिँ कहिले ल्याउनु पर्ने हो हामी पनि। ल मणिपाल आजभन्दा धेरै अगाडि पनि यस्तै थियो। जय मिश्री बहिनी, जय मिश्री।
ए ठिकै हुनुहुन्छ?
अँ एकदम।
आउनु भएको थियो यहाँ?
अँ यहाँ त्यहाँदेखि कतिजना भएको?
म पनि यहीँ देखेको थिइनँ आएको।
ए अँ, तपाईँ ड्युटी यतै गर्नुहुँदैछ है कि?
होइन होइन, मेरो बहिनी हो।
ए बहिनी पो यता है, तपाईँको त तादुङ।
मेरो कलेज। हजुर।
ए ओके हुन्छ।
सबै ठिकै छ होला?
हजुर एकदम, तपाईँ पनि ठिकै हुनुहुन्छ?
तपाईँ देखाउनु आउनु भएको थियो?
हजुर हजुर ओके।
ए सबै।
त्यो अलिक स्टोनले गर्दाखेरि अलिक साह्रो परिरहेको छ कि अन्त नि।
ए हुन्छ हुन्छ है।
हजुर हुन्छ, आउँछु कुनै दिन चर्च। हुन्छ हवस् ल ओके। भने चाहिँ फ्युल अप पनि गरियो, 600-700को लाग्यो तेल। सो ल है त। पनि जाम गान्तोकको चाहिँ पारै नराम्रो क्या, अलिक खराब लाग्ने भन्ने नि यही हो नि त। जाम चाहिँ यस्तो डरलाग्दो भइदिन्छ क्या यहाँ चाहिँ। ल तादोङ कलेज, तादोङ कलेजको बहिनीहरू खोइ हो देख्दैन त। लाचुङ 5, ए गान्तोक 5, लाचुङ 129, लाचेन 123, Changu 41 from here. माथिदेखि हिजो गान्तोक एमजी मार्गदेखि चाहिँ 37। लगभग ठिकै पनि हो, घुमेर जानु पऱ्यो नि त होइन। प्लान चाहिँ यसो लामै टुर हिर्काउने पनि प्लान गरिरहेको थिएँ, खै अब तर नहोला जस्तो छ त्यो पनि क्या। गान्तोक राजधानीमा चाहिँ अब अरू बाटोहरू पनि खोज्ने बेला भयो क्या। यस्तो जाममा सधैँ सधैँ चाहिँ हिँडाइ हिँड्दैन। ओ यहाँ गाडी बिग्रेछ नि त, स्वात्तै जानु के हो यार। वाह फाइनली जामको झिझोबाट चाहिँ निस्क्यौँ। कुरिया भन्ने त्यस्तै हो।
है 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 है, कहाँ हो मेरो दुखियाले कहाँ किन्नु सक्छ दाजु यत्रो ठुलो बाइक।